हेलो नमस्ते सबैजनालाई। हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। र आज चाहिँ मेरो लाइभ म्युजिक छ। आज चाहिँ फ्राइडे, आज फ्राइडे नाइट चाहिँ म मेरो लाइभ म्युजिक हुन्छ उता छिनछिन गार्डनमा भक्तपुरमा। त्यही भएर म चाहिँ गिटारहरू प्याक गरिसकेको छु। अब ठ्याक्क म चाहिँ यहाँ कति बज्यो भने अब अझै टाइम त बाँकी नै छ। ठ्याक्क म यहाँबाट 4 बजे हिँड्छु। ठ्याक्क 1 घन्टाभित्र 40 मिनटभित्रमा त्यहाँ पुगिसक्छु म। आज चाहिँ भ्लग चाहिँ मेरो हुनेछ अब छिनछिन गार्डन लाइभ म्युजिकतिर। र म फर्किँदाखेरि चाहिँ म तपाईँहरूलाई बेलुकाको नाइट भ्यू चाहिँ भक्तपुरको मेन रोडको भ्यूहरू चाहिँ तपाईँहरूलाई म देखाउनेछु। आजको भ्लगमा चाहिँ त्यो हुनेछ। र हल्का फुल्का मैले चाहिँ लाइभ म्युजिकमा गएको अस्ति जस्तो त्यस्तै टाइपको चाहिँ म आज देखाउनेछु तपाईँहरूलाई। र सबैजनाले भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला है त।
गाइस मेरो साउन्ड आए पनि नआए नि तपाईँहरूलाई चाहिँ म एकछिन यो रोडबाट लान्छु है त। म खासै माइक चाहिँ छैन, ट्राई हान्दैछु म आज फर्स्ट टाइम गोप्रो टाइपले। ल के हो, बाइक पनि स्टार्ट भयो। ल गाइस सँगै हिँडौँ है त। गयो मेरो रामपियारी बाइक कस्तो देखिन्छ भन्नु होला है गाइस। आज म गर्दैछु यो, अस्ति स्ट्यान्डै थिएन, मैले बेलुका गर्छु भनेको, तर अहिले दिएको र म बेलुकाको नि खिच्छु। बेलुका झन् दामी देख्छ यहाँ बत्तीले क्या, तर एकदम बिस्तारै कुदाउनु पर्ने हुन्छ। यसरी आउँछ, यसरी हेर्छ, त्यतातिर पनि देख्दैन। लगायत आज चाहिँ म जाँदैछु मेरो भक्तपुर छिनछिन गार्डनमा। र आज चाहिँ मेरो शुक्रबार हो। भोलि चाहिँ अब उता लाक्पा चुलोमा हुनेछ। अस्तिको पालि चाहिँ म जानु किन पाइनँ लाक्पा चुलोमा भने झम्सिकलमा, किनभने म चाहिँ अलिक बिरामी भएँ, त्यही भएर हो। र आज चाहिँ म यसो हल्का यसो मोटो भ्लग जस्तो टाइपको गर्दैछु, अलिकति अलिकति हल्का बिस्तारै प्र्याक्टिस के अरे बिस्तारै म गर्दैछु। अब यसो फर्स्ट टाइम हो, जे कुरा पनि अलिक गाह्रै हुन्छ कसरी गर्ने। म यहाँ औडा लागिरहेको छ, औडा हुनाले अलिकति अप्ठ्यारो लागिरहेको छ यहाँ चाहिँ। यो बसहरूलाई उता राख्नुपर्ने हो तर होइन यार, यो मोटो भ्लग बनायो भने त म त मुख झारेर नै उ हुन्छ जस्तो लागेको थियो मलाई। यो त गाइज हेर्दै जाउँ बिस्तारै त, हामी I hope राम्रो देखिरह होला। फर्स्ट टाइम हो यो गर्दैछु म। मेरो माइक छैन त्यही भएर अलिक बोली नसुन्ला है गाइस, त्यसको लागि चाहिँ सरी, धेरै माफी चाहन्छु। त्यही ट्राई गर्दैछु। ए पेले हेर्न, पेले सिस्टमै छैन है सबै नेपालको। नेपाल बिगारेको सरकारले होइन, जनताले हो क्या। हेर्न त्यहाँ कालो ल ल अहिले त्यहाँ बादलै बनाउँछ अब एकछिन, पानी पार्छ यसले अहिले। साइडको ऊ अगाडि देखिरहेको छ, रहनु भएको छ नि उता अगाडिको त्यो घर। त्यो म सानो बेला गाउँ जानदेखि नै त्यो अड्केको क्या, त्यो बनाउनु नदिएको है के हो कसको हो यो चाहिँ थाहा भएन है मलाई, त्यस्तो नलेज छैन त्यसको। तर यो चाहिँ खै अब यस्तो भन्ने सरकारले नै बनाउनु नदिए हो त्यस्तो त्यस्तो टाइपको सुनेको थिएँ मैले, माओवादीहरू त्यस्तो टाइपको त्यो पालामा धेरै अगाडिदेखि गयो त्यो चाहिँ। कहिले फेरि दुर्गा प्रसाद परसाईको भन्छ, त्यो चाहिँ थाहा भएन कसको हो, त्यो चाहिँ थाहा छैन। यताबाट दिनुपर्छ बाटो फेरि। फर्स्ट टाइम एकछिन जाम पऱ्यो होला यहाँ। साइको छ ठाउँ यहाँ। ल ल ल कहाँ जानु, तर साइड लगाएर छोडिदिएँ मैले। फेरि सेरीको कस्तो को फर्स्ट अब त्यहाँ पुग्नलाई। ल मेरो जस्तै बाइक क्या अब, मेरो कुनै खतरा बाइक छैन क्या अब, सब बुढो बाइक। माइक बिना कतिको क्याच गर्दो रहेछ त्यो नि हेर्न मलाई आयो, तर हावाले हान्दा त त्यो माइकले त क्याच गरेको छैन होला। हेरौँ है त गाइस, मलाई बाल छैन भने जस्तो हो, तर यो बाइकको त यसरी आउँछ। हो हो ओ पारीको वन यता मेरो राइट साइडपट्टिको लेफ्ट साइडपट्टिको चाहिँ त्यसलाई चाहिँ सल्लाहकारी भन्दो रहेछ। हरियो धन नेपाल के भन्छ त्यसलाई, हरियो वन नेपालको धन भने जस्तो। अब हरियो देख्न पनि बिस्तारै गाह्रै छ। अब सबले प्लटिङ गर्नेदेखि लिएर घर बनाउने सब गर्नु थालिसक्यो। अब ऊ कहाँबाट काटेर कान्छ त्यसले। अब तँलाई आफ्नै धुनसँग आफ्नै दुनियाँमा काटिदिइरहेको छ त्यसले फेरि।
लास्ट डेन्जर भन्दा लास्टै डेन्जर भएर मेरो मोटो भ्लगिङ बाइक यही हो, खतरा छ। तर यो कस्तो पुरानो बस हो यो त, सैनिकको रे। यो टाइम दिएछ ठ्याक्कै उनीहरूको। ए हो साइडको चाहिँ यो रे रानीवन हो कि खै सल्लाहकारी वन भने जस्तो लागेको थियो मलाई। रानीवन त होइन यो, रानीवन त उता फेरको उता कलङ्कीभन्दा उता भइहाल्यो। तर यहाँ चाहिँ पिस छ क्या, हरियो छ, आनन्द थियो। यहाँ अलिक बेलुका चिसो चिसो हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ सैनिक स्कुल चाहिँ यहाँ छ। कस्तो ठुलो ग्राउन्ड छ यार स्टुडेन्टहरूलाई क्या। म अस्ति आउँदा पनि सोचिरहेको थिएँ सबै स्कुलमा यस्तो खाले भयो भने त जस त्यो भनौँ न त्यो प्लेइङ एक्टिभिटी हुन्छ जस्तो फुटबल बास्केटबलहरू, त्यसमा नेपाल पनि राम्रै हुन्छ जस्तो लाग्यो स्कुलबाट नै गर्दा चाहिँ क्या। हेर्नु है गाइस, तपाईँलाई म देखाउँछु, तर म चाहिँ स्योर चाहिँ छुइनँ है, यहीँबाट नै छ जस्तो लाग्यो सैनिक स्कुल क्या। यो ग्राउन्ड यत्रो छ यहाँ, मेरो लेफ्ट साइडबाट देख्नु भएको छैन होला। मैले त यो के अरे हेलमेटमा माउन्ट गरायो भए चाहिँ यस्तो फर्किनु हुन्थ्यो। ऊ यता मेरो लेफ्ट साइडबाट ग्राउन्डै ठुलो छ यिनीहरूको त, लास्ट ठुलो छ क्या, यत्रो स्कुल ग्राउन्ड भनेर। फर्स्टमा म यहाँ दिन आउँदाखेरि चाहिँ ट्रायल दिन आउँदा यहाँ सिन्चेन गार्डनमा म्युजिकको यी लाइभ म्युजिक यहाँनिर बसेँ अनि टक्क गर्न पुरा भएपछि मात्रै गएको क्या म चाहिँ। टक्क टाइम ठ्याक्कै हुन लाग्छ नि त्यतिखेर छिरेँ क्या म त्यहाँ। तर एकैचोटि आइपुगेँ म, तर किन अहिले त जमानै उसको छ नि त, गुगल म्याप भन्ने छ नि त। अब पहिला भए पो सोध्दै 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 एउटा एक घन्टामा जाने ठाउँ पनि 2 घन्टा 3 घन्टा लाउँथ्यो, अहिले त धेरै सजिलो छ। अब म यहाँबाट चाहिँ ट्याक्कै राइटपट्टि छिर्छु, आइहालेँ यहीँ हो, अब 1 मिनट पनि लाग्दैन। ट्याक्क बस पाएको छ, यो बस जाने पनि त्यही हो क्या, सित्त। त्यो ठाउँको नामै मलाई त पोखरीको नामै थाहा छैन। लास्ट यता इन्डिकेटर बालौँ, राइटतिर हानौँ। ल ल ल इन्डिकेटरै बाल्दैन बस हेरमा, कस्तो सिधै पेल्ने त मा। यताबाट छ कि छैन। मेरो काम गर्ने ठाउँमा आयो गाई, अब यहाँबाट जानुपर्ने हुन्छ म चाहिँ। धन्नै धन्नै त्यो मेरो बाइक राख्ने पार्किङ छैन कि, यहीँ घुसाइदिन्छु। लगाएर फाइनल आइपुग्यो हाम्रो छिनछिन गार्डन। अब यहाँ आउनु ठ्याक्क फुकाल्नु बित्तिकै गर्मी हुन्छ मलाई। यो बस पार्क अगाडिको लगाएपछि मेरो त सेटअप पनि रेडी भयो, पुरा रेडी गरिरहेको छु मैले त्यहाँ चाहिँ। यहाँबाट सेटअप रेडी हुँदैछ मेरो। अब गएर एक गाउनुपर्छ, तपाईँहरूलाई म क्लिप देखाउने छु नि त। यहाँको गर्मीले मारो मारो भने जस्तै हो। एकछिनमा चाहिँ यहाँ पुरै शीतलै हुन्छ यहाँ त। यो बस पार्क चाहिँ बस पार्क भयो, शीतल त शीतलै हुन्छ यहाँ चाहिँ। अब म एकछिनमा मेरो लाइभ सुरु हुन्छ, त्यसपछि म हल्का हल्का गीत गाउँछु अनि बेलुकाको भ्यू चाहिँ दामी खिच्ने विचार छ मेरो, हेरौँ के हुन्छ है त। सेटिङ यहाँ छ, माइक यो चाहिँ हाम्रो छिनछिन गार्डन। र अब चाहिँ म गाउनेछु।
तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हो। बन्द आँखामा।
जोडिन पनि खोज्दो रहेछ, म्याग्नेट भएर होला यो। कुन चाहिँ हानौँ त हौ, कुन चाहिँ हानौँ ल गाइस, कुन चाहिँ हानौँ अब। यता जोड्न पनि मिल्छ होला यता।
मिलेन जस्तो यो त, यत्तिकै राख्दा ठिक होला।
टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहजै काटौँला यो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, माया छ नि तिम्रो माया सुकुम्बासी भए, मेरो माया नम्बरी, तिम्रो माया सुन चाँदी भए, मेरो माया हिरा झैँ। Thank you.
हाम्रो दाइ छिनछिन गार्डनको ड्रमर आयो भनिदिनु दाइ। Nice drummer. ल गाइज, अब चाहिँ मेरो ब्रेक टाइम, बिग टाइम। अब यो चाहिँ हाम्रो छिनछिन गार्डन। अब कति बज्यो? 9 बजीसम्म हो, 7:17 भयो। गर्मी नै भयो यार भाइ। भाइको नाम के हो?
मेरो नाम निमेश राई।
कहिले देखाएको?
म त ए भयो एक महिना भएको छैन, एक दुई हप्ता जति भयो।
ए एक दुई हप्ता। अस्तिको पालि त थिए, अस्तिको पालि थिएनौ तिमी है?
भर्खर म थिइनँ। म थिइनँ।
ए त नयाँ देखेँ, अर्को भाइ थियो तिमी जस्तो क्युट क्युट टाइप। ठ्याक्क हाफ टाइम भयो, ठ्याक्क वरिपरि यहाँ छ सबजना। यहाँनिर बिस्तारै बिस्तारै भर्नु, अघिसम्म त्यस्तो बिना त मान्छे थिएन, अहिले चाहिँ बिस्तारै बिस्तारै भरिँदैछ यता पनि। त्यता चाहिँ नदेखाइदिउँ। अब एक रेस्ट लिएर म फेरि कति बज्यो भने चाहिँ आधी घन्टा जति ठ्याक्क रेस्ट हुन्छ, त्यसपछि फेरि म लाइभ गर्नेछु। अब आज चाहिँ म जाने, पानीले साथ दिए, पानी परेन भने चाहिँ टक्क बेलुकाको भ्यू देखाउँदै जान्छु तपाईँहरूलाई। पानी पऱ्यो भने चाहिँ गाह्रै छ।
न आए हो न आओगे, न फोन पे बुलाओगे, न सावन की क्या आई जाए लोगों से यूं बुलाओगे। गए तुम गए तो क्यों रात बाकी है, गए तुम गए तो क्यों आँख भी थम गई ना थकी, रात भी ना बटी ना कटी, रात भी लाजमी मारती, गए तुम गए तो।
ल त आजलाई मेरो लाइभ पनि सिद्धियो, अब म लागेँ घरतिर। अब तपाईँहरूलाई म बेलुकाको यसो रोड देखाउँदै, भक्तपुरको रोड देखाउँदै जान्छु है त। ल गाइज, म चाहिँ फर्किँदै हो लाइभ म्युजिकबाट, भक्तपुरबाट फर्किँदैछु। मेरो साउन्ड चाहिँ अलि आउँदैन किनभने मेरो चाहिँ अब माइक छैन अहिले, त्यही साउन्डको अलिक कमी हुन्छ, त्यसको लागि माफी चाहन्छु। त्यही नै हो, अब आज पनि गरियो, तर अलिक घाँटी दुखिरहेको छ मेरो चाहिँ, टन्सिल बढ्न थाल्यो कि हो। त्यही गाइस, म चाहिँ अब घरतिर जाँदैछु। हेर्नु होला, यो चाहिँ तपाईँको यो ठाउँलाई चाहिँ भग्न के अरे सल्लाहघारी भन्दो रहेछ क्या यो ठाउँलाई। तल सल्लाह चाहिँ एउटै छैन, अघि मैले भनेको थिएँ नि सल्लाह चाहिँ एउटै छैन, तर बनै रहेछ एउटा। त्यो गाइस, म अब चाहिँ टक्क मेन रोड चाहिँ होइन, यो मेन रोड आउन बाँकी नै छ। तपाईँहरूलाई म देखाउँछु नि बेलुकाको नाइट भ्यू। त्यो गाइस गाह्रो छ काम गर्नलाई, गाउनलाई हात र घाँटी नै दुख्छ बेला बेलामा, बेला बेलामा चाहिँ केही हुँदैन, बेलामा चाहिँ हात र घाँटी नै दुख्छ। आज पनि रमाइलो नै भयो। कस्तो डरलाग्दो ठाउँ छ यो, बत्ती यदि यहाँ बत्ती नहाल्दै यतापट्टि हेर्दै यता त बनै छ, कालो अँध्यारो थियो होला पहिला भन्दा, कस्तो डरलाग्दो थियो होला। झन् बेलुका कति 1-2 बजीतिर त कस्तो सुनसान हुन्छ होला यहाँ त। अब म जाँदैछु साइड लाइट बालेर, त्यो गाडी पनि जाँदैछ, तर मैले वरिपरि साइडमा त हेर्नै पर्ने हुन्छ यार। यहाँ त कत्रो कत्रो टिपर हिँड्छ अहिले, हेर्नु अहिले मेन रोड गएपछि कम्ता ठुल्ठुलो आउँछ टिपर पनि। ऊ आइसक्यो उता बसै, यत्रो यत्रो बस आउँछ। त्यो गाइस हेरिराख्नुहोस्। अब यो रातिको भ्यू हो, यो चाहिँ अहिलेको दिउँसोको, यो चाहिँ रातिको हो। गाडीले काट्न थाल्छ बे हो कि के हो यता, त्यहाँ अहिले चेकिङ पनि हुन बेर छैन हेर्नु है। त्यसको लागि त म हेलमेट लगाएको छैन।
ए हेलमेट र के अरे क्लिप छैन क्या मेरो फेरि। तर बाल छैन, छँदैछ नि, लाइसेन्स पनि छ, बिल पनि छ, मलाई के को मतलब भन न, मापासे नै गरेको छ। ए गाइस, म चाहिँ अब यो टक्क अघि तपाईँहरूलाई दिउँसो भनेको थिएँ नि तपाईँहरूलाई, त्यो ठुलो घर जुन चाहिँ अहिलेसम्म बन्न दिएन यो सरकारले हो कि केले बन्न नदियो त्यो चाहिँ थाहा भएन, त्यहाँनिर आइपुगेँ म चाहिँ। तिम्रै संसारमा, तिम्रै संसारमा। यस मलाई यो कुमो गीत यो हावाको लहरसँगैले नै दह्रो फ्यान बनाएको यसको चाहिँ अर्कै भाइब छ क्या त्यो गीतमा चाहिँ। अरू गीत पनि राम्रो त राम्रो छ, तर त्यो गीत चाहिँ अर्कै कस्तो भने एउटा भजन भनौँ कि के भनौँ, सुन्दै आनन्द लाग्ने टाइपको छ यो गीत चाहिँ। झन् त्यो एउटा पार्ट छ नि, बतासमा उडे झैँ लाग्न थाल्यो यो मन भन्ने, ओहो। अनि फेरि आउँछ नि तिम्रै संसारमा, त्यो चाहिँ दामी लाग्छ मलाई चाहिँ। र यो भक्तपुरको रोड हेर्नुहोस्, यो फेरि गिर्खै गिर्खा छ क्या यो रोड, चिल्लो छैन, सब गिर्खै गिर्खा छ। यो टालटुली गरेर पैसा खाएको क्या यो सबै। तर झन्न यो बाटो चाहिँ कहिले जाम त्यस्तो चाहिँ हुँदैन क्या, फेरि आनन्दले पुगिन्छ। ओ गाडी ओ साइड साइडमा हिँडिरहेको छ यमराज चिफर। कम्ता धुलो छ यतिको, यस्तो पिच भयो भने किन धुलो यस्तो। ब्रेक हानेर त्यहाँ यो मान्छे चाहिँ के गरेर बस्यो यहाँ? हजुर कहाँसम्म? ए हुन्छ हुन्छ, हजुर हुन्छ। ए पर्दैन पर्दैन, तपाईँलाई सजिलो छ होइन? ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ। म नि ठ्याक्क जरीबुटीबाटै छिर्ने हो क्या यता, जरीबुटीबाटै यता इमाडोल लाग्ने हो क्या म। हजुर म इमाडोल, हजुर यता छिरिन्छ नि त म, त्यो पेट्रोल पम्प छ नि एउटा, हो त्यसकोबाट चाहिँ। हजुर बस्ने चाहिँ कता हो? जरीबुटी? ए ए ए छैन, मापसे त कहाँ गर्दैन, यस्तो रोड आउँदा त मापसे त गर्नै हुँदैन नि, गर्ने भयो भने कताबाट जाने। तिम्रै संसारमा म त यहाँबाट जानुपर्ने हुन्छ नि अङ्कल। हजुर यताबाट जाने हो म। हुन्छ अङ्कल, पठाउ सदा यसो गरेर जानु न है। हस् त अङ्कल। ल गाइस, म चाहिँ यो पुलबाट छिर्नुपर्ने हुन्छ, उताबाट बन्द भएर अहिले जो पनि यताबाट जान्छ। हेर्दैछ एकको टाइपको छ क्या। यताबाट छिर्छु म। अस्ति नै एकचोटि आन्दोलन हुँदाखेरि तपाईँको कस्तो भने यहाँनिर एउटा गाडी जलाइरहेको थियो, कता हो यहाँ ठ्याक्क यहाँनिर एउटा गाडी जलाइरहेको थियो। अनि त्यसपछि म बेलुका आउँदा त पुरै धुवाँ फुर्र आएर तातो पनि थियो क्या त्यो गाडी। अनि अर्को भनेको चाहिँ भग्न ऊ यो खम्बामा यहाँ एउटा गाडी थियो, दुईवटा गाडी भयो, पुरै जलाएर तिनवटा जलाएर छ। म पहिला जाँदा चाहिँ थिएन, पछि आउँदा त जुन चाहिँ जलाइसकेको रहेछ। अनि यहाँ एउटा थियो एउटा गाडी घुस्नै जलाइदिएको थियो त्यहाँ मान्छेहरूले। त्यो गाडी चाहिँ किन जलाउनु जस्तो लाग्छ, तर होइन रिसमा ए हो मौका घरतिरको रिस साथीभाइको रिस सब गाडीमा पखायो क्या त्यो, अरू के गरेँ। अब यहाँबाट म छिर्दै इमाडोल निस्किन्छु गाइज, इमाडोल निस्क्यौँ। हजुरहरू हेर्दै गर्नुभएको धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धेरै धन्यवाद छ। यस भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अनि गाइज अर्को पालि चाहिँ म बिस्तारै एउटा माइक पनि लिने कोसिस गर्नेछु, अनि हेरौँ के हुन्छ। माइक टक्क गर्ने यहाँ यस्तोमा अड्कायो भने मजाले भोइस आयो भने दामी हुन्छ क्या।
यो चाहिँ यता जानु लागेको छ। गाडी हुनेलाई नि झ्याउ छ। कुन दिन यो इन्डियाको नाका चाहिँ कुन दिन बन्द हानिदियो भने यहाँ नेपालीहरू कस्तो छटपटिन्छ होला त। आमामामा, म त अघि एउटा कुरा चाहिँ सोचेँ क्या, म भन्छु भने बिर्सेछु क्या। त्यो अङ्कल चढ्यो होइन, अनि यस्तो ठाउँमा यहाँसम्म पुऱ्याउनु पर्ने रे क्या। मैले टक्क ओर्लिँदाखेरि चाहिँ मान्छे नै छैन अरे क्या। अब के हुन्छ होला मेरो हालत यार। अघि भर्खर लिपिदिएको अङ्कल चाहिँ पुरा चढाएर अनि पछि झर्नुभन्दा चाहिँ मान्छे छैन अरे क्या। ओइ कस्तो हुन्छ होला। आमै के हो यहाँ चढ्न पायो भन्दैमा त मान्छेहरू त टायरमा पनि चढ्न बेर्छन् यहाँबाट त यो मान्छेहरू त। ल हेर क्या रमाइलो लागिरह होला। खुट्टा चाहिँ ठोस्यो भने तनाव हुन्छ त्यो। ओ खाल्टा उल्टी यहाँ त त्यत्तिकै पास हुन्छ। हामी बाइक ट्रायल दिने मान्छेहरू त यहीँ मात्रै आएर वरपर गऱ्यो भने एट त त्यत्तिकै घुम्छ। यहीँ छ एट, यस्तो यस्तो गरेर एट, यहाँ झन् ठुलो एट छ। यहाँ टक्कै इमाडोल निस्क्यो म चाहिँ। अब हेर्न यहाँ कस्तो झिलिमिली छ अहिलेसम्म। तरकारी बजार कम लाग्छ बेलुका बेलुका चाहिँ भयो तरकारी खाँदा खाँदा मोटाइसकेँ म। यहाँ चाहिँ राति आएर लिनु, यहाँ चाहिँ सबैजना इमाडोल टक्क कृष्ण मन्दिरनिर दह्रो सस्तोमा पाउँछ। यहाँ बिहानको लागि सबले यहाँ लान्छ क्या, जे पनि लास्ट सस्तोमा दिन्छ यिनीहरूले। लास्ट हो, अनि उनीहरूले फाल्नुपर्छ अलिकति उयो हुन्छ भनेर पुरै सस्तोमा दिन्छ। ल के हो यहाँ त्यत्रो हिँड्यो, आज यहाँ पनि चेकिङ रहेछ। ल यहाँ चेकिङ आइरहेछ। ए किन त्यहाँनिर चेकिङ भएको बल्ल थाहा भयो। तर फेरि अरू शुक्रबार आउँदा त हुँदैन थियो त्यहाँ। आज फ्राइडे नाइट सबजना झ्याप भएर यो बाटो कुदाउँछ भनेर होला। यसरी यसरी काट्छ, यताउति हेर्दैन सिधै हिँड्ने। आफू त लड्यो लड्यो, अरूलाई पनि लडाउनु खोज्छ कि यिनीहरूले त। गाडी दारू अड्डा टन्नै खोलेको छ है हाम्रो इमाडोलतिर। त्यो सानो गाउँ गेट हो, यताबाट चाहिँ सानो गाउँ गेट भन्छ, यो चाहिँ ठुलो। तर यो गेट चाहिँ पछि बनायो मैले। अहिले तपाईँहरूलाई म बुद्ध चोक भन्ने म पहिला मर्निङ वाक गर्दा पनि देखाउँथेँ नि, बेलुका कस्तो दामी झिलिमिली राखेको छ त्यसमा चाहिँ। मेरो साउन्ड एउटा थोप्पै सुनेको छैन होला जस्तो लाग्छ मलाई त। यो मन्दिर ढोक्थेँ मैले, यस मन्दिर पूजा गर्नुपर्छ, ढोक्नुपर्छ, आफ्नो आनन्द हुन्छ मनलाई चाहिँ। धेरै कुराहरू पनि कुरा। ए हेर्नु ल, टक्क बुद्ध चोक हो यो चाहिँ, दामी बनाएको छ यो चाहिँ। टक्क हामी घुमेर जानुपर्ने हुन्छ, सिधै जान मिल्दैन। अब यो चाहिँ मेरो अगाडि छ क्या फेरि। अब यसले चाहिँ अब मलाई ढिला पार्छ। अब यसलाई मैले जसरी छल्नुपर्छ त रोडै यत्रो छ, त्यो नेवार टोलतिर चाहिँ रोडै सानो हुन्छ यहाँ चाहिँ। अब यसले कहिले पुग्नु हुने छ यार। ओहो के हो, यहाँदेखि उतादेखि नै रोड चाहिँ खतम छ। अब यहाँ त झन् कच्ची नै कच्ची छ, तर बाटो ठुलो चाहिँ पारेको छ, यो चाहिँ सब कच्ची पुरै हल्लिन्छ यहाँ त। ए थेर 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 गरेर छ बाइक त। ल ल ल हिलो हेर हिलो। यहाँ पानी पऱ्यो भने त हिँड्न त बाइक लिएर त नसोचे नै हुन्छ, यहाँ त लास्ट चिप्लो हुन्छ यहाँ त। त्यहाँ पिच भयो भने त नि यो त झन् पिच हुनुपर्ने, न पैसाको चेलो मेलो मिलेको छैन होला, मेलो पैसाको मेलो मिलेको छैन होला। अनि त्यो यिनीहरू हेर के गरेको त यिनीहरू केटाहरू काम गरेर भर्खरै आएको होला नि, न त कि दारू पानी खाएर होला। अब हाम्रो घर त कुरै नगरौँ, तपाईँ सबैलाई हेर्ने मान्छेहरूलाई थाहा होला मेन धेरै त। त्यो हाई बालेर चाहिँ किन आउनु भने यहाँ आँखामै मैले हाई बालिरहेको छु फेरि। गाइस हाम्रो न्युपाने चोक आइपुग्यो, लाकुर चोक भन्छ खासमा अहिले चाहिँ। अब न्युपाने चोक भए नै आउँछ, तर मेन चाहिँ अब बिस्तारै लाकुर चोक भइसक्यो यहाँ। छिरेँ है त म माथि के भन्दा ए टेलर पनि छाडेछ यहाँको।
नेपालमा चाहिँ कुनै बिजनेस गरेर पनि काम छैन केटाहरू। यसो एकछिन होला जस्तो हुन्छ, पछि हुँदैन क्या केही पनि। ल गाइज, हाम्रो सुन्दर ठाउँ, सुन्दर ठाउँ, चिसो ठाउँ, गर्मीमा पनि जाडो हुने ठाउँ आयो है। ए पारीको भ्यू दामी देखाएको छ। मैले चाहिँ तपाईँहरूले कस्तो देखाएको छ थाहा छैन। यहाँबाट म लिन्छु राइट, डमेटार पिच, डमेटार will be pitch भने जस्तो। अब कुन दिन अब यस्तो हुन्छ, कति दिन उताबाट हिँड्नुपर्ने हो। के भन्छ अरू मोबाइल चलाएर बसिरहेको छ एउटा भाइ फेरि ए तालमा रिद्धि सिद्धि बसको सुविधा पनि छ हाम्रो घरैबाट। यहाँबाट हाम्रो यहाँ ओली दाई भन्नेको हो यो चाहिँ, ए उयो चाहिँ यहाँ पनि लाइट राखेको छ त। ओहो, विकसित हुँदैछ हाम्रो ठाउँ। अब यस्तो बिना नि विकसित नहुन्थ्यो। ल गाइस, म फाइनली घर आइपुगेँ। अब चाहिँ त्यही हो, अरू सबैजनालाई धन्यवाद र भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा। र त्यही हो, आजको लागि यति नै। तपाईँहरूलाई मैले देखाउनेछु अरू भिडियोहरू पनि पछि पछि म राम्रो राम्रो देखाउनेछु। हवस् त गाइस, सबैजनालाई जय नेपाल।